राज कोइरालाले मेरो छोरीमाथि अन्याय गरो हजुर, यो अन्याय पाऊँ। मेरो जिल्ला जाँदा पनि मेरो अन्याय छैन हजुर, इलाका जाँदा नि अन्याय छैन। ए न्याय पाइयोस् हजुर। हामीले पैसाले सब किनिदियो, इलाकै किनिदियो हजुर, जिल्लै किनिदियो हजुर। गरिबले न्याय पाएन। मेरो छोरी रुँदै हिँड्दै हिँडेको हिँडेकै छ। त्यो कसै
नगर प्रमुखसँग छलफल हुँदा चाहिँ के के भयो त कुराकानी? मेयर साहबसँग आज छलफल भयो, मुद्दा शाखाकोसँग पनि छलफल भयो तपाईँहरूको नगरपालिकामा के के भयो त कुरा, निर्णय के भयो त्यसबारे भन्नु न।
उहाँ त्यहाँ छलफल गर्दाखेरि पनि मेयर साहबले पनि त्यही कुरो भन्नुभएको छ, यो निर्णय हामीलाई मान्य छैन, जुन अदालतबाट दोषीले छुटकारा पाएको छ त्यो चाहिँ हामीलाई मान्य छैन। हामी सबै भएर एकजुट भएर बालिकाको न्यायको लागि हामी लड्नुपर्छ भन्ने खालको सुझाव हामीलाई दिनुभएको छ।
हुनुपर्ने के थियो मुद्दामा, के भइदियो अरे?
यो चाहिँ जस्तो एउटा घटनाको प्रकृति हेर्दाखेरि जुन 12 बजे राति एउटा बच्चीको कोठामा गएर उसलाई चाहिँ एकदमै संवेदनशील अङ्गहरूमा छुनेदेखि लिएर एउटा यो चाहिँ त्यो उसको सबै बयान होइन, उसको त्यो मिसिलमा सर हेर्दाखेरि यो चाहिँ जक उद्योगमा जाने केस देखिन्छ होइन, जुन चाहिँ हामीले सरकारी वकिल समक्ष गएर पनि बुझिसकेको कुरा हो, त्यो देखिन्छ। र त्यहाँ चाहिँ एउटा यो बाल यौन दुर्व्यवहारको मात्रै मुद्दा त्यहाँ चाहिँ लगाइएको छ, जुन हामीले एउटा प्रहरी सङ्गठनलाई चाहिँ विश्वास गरेका थियौँ, त्यो चाहिँ अहिले देखिन। भोलि यस्तै केसहरूमा यस्तै संवेदनशील घटनाहरूमा चाहिँ भोलि पीडक चाहिँ 5-10 हजार धरौटीमा छुट्न थाल्यो भने कुन महिलाले न्याय पाउने, कुन बच्चीले न्याय पाउँछ? उसको मानसिक अवस्थादेखि लिएर उसको हरेक कुराहरू चाहिँ कसले बुझ्ने यो कुरामा? यो कुरा चाहिँ हरेक निकायले बुझ्न जरुरी छ र यसमा हामी चुप लाएर बस्दैनौँ र हामी चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ हामी जारी राख्छौँ।
उसको चाहिँ किन मेरो छोरीले त मेरो छोरीले न्याय पाओस्। ऊ त बिहान बिहान खाएर बेलुका के खाऊँ, बिहान खाएर बेलुका के खाउँछ उसको होइन, उसको केही छैन खानेकुरा त।
त्यस्तो छ मेरो घरमा, हेर्नु देख्नुभएको पनि छ होला सबैजनाले।
अनि उता पैसामा छुट्यो, पैसा कति छ, पैसा सबै कुरो पैसै रहेछ नि, उसको केही पनि छैन त। अनि दिनै पछि यस्तै हो, दिनै पछि यही हो भने त अनि कसरी सक्ने त?
पैसा हुनेको चाहिँ जे पनि बिक्ने रहेछ, नहुनेको चाहिँ केही नबिक्ने रहेछ।
पैसा हुने मान्छेले जे पनि गर्दा हुने रहेछ नि त, उहाँहरूको त केही छैन, रात दिन कुदिराख्नु भइरहेछ, अर्का बनी गर्ने मान्छे हो उहाँहरू त। अनि
अनि मैले सुन्नुमा आएको उहाँहरू पनि त्यही घरमा काम गर्नुहुन्थ्यो भन्ने कुरो सुनेको थिएँ, के खास कुरो?
त्यही काम गरेको, मैले 3 महिना गरेको हो, त्यहाँबाट अनि उहाँहरूले गर्नुभएको।
म भन्नेछु, ल म भन्छु। नमस्कार, मेरो अर्थराज कोइरालाले मेरो छोरीमाथि अन्याय गरो हजुर, यो अन्याय पाऊँ। मेरो जिल्ला जाँदा पनि मेरो अन्याय छैन हजुर, इलाका जाँदा नि अन्याय छैन। ए न्याय पाइयोस् हजुर। हामीले पैसाले सब किनिदियो, इलाकै किनिदियो हजुर, जिल्लै किनिदियो हजुर। गरिबले न्याय पाएन। मेरो छोरी रुँदै हिँड्दै हिँडेको हिँडेकै छ। त्यो कसरी के हुन्छ सरकारले पनि हेर्नु पर्यो हजुर, सबैबाट हेर्नु पर्यो। हामी गरिब गुरुबा हौँ, गरिब गुरुबाको एउटा इज्जत भनेको कहीँबाट हाम्रो गरिबको इज्जत रहेनछ। यो मेरो छोरीले कसरी न्याय पाउनुपर्छ हजुर, न्याय पाऊँ हजुर, न्याय पाऊँ। म त्यही घरमा काम गर्थेँ हजुर। मेरो छोरीलाई कसरी राखो भने म मेरो कान्छी छोरी बनाउँछु, म विदेश पठाइदिन्छु, म चाहिँ नि बिहा गरिदिन्छु, बसिछ भने राम्रो भएछ भने, तर मेरी कान्छी छोरी हो भनेर राखो हजुर। मैले पनि विश्वासले धनी मनी हो गर्छ होला, बुढो मान्छे पनि हो भनेर विश्वास ठानेर मैले पनि छोरीलाई दिएँ हजुर। भरे छोरीमाथि हेर्नुहोस्, रातको 12 बजी काममा गइएको थियो हजुर। उहीसँग जाँदाखेरि बिहेमा गइयो, तरारा गइयो, तरारादेखि गएर झुम्का मुनि 2 घन्टाको बाटो गइयो। राति 11 बजी तँ भोलि आइज, घोडा लिएर आइज, म जान्छु भनौँ। अनि मैले रात यस बेला छिपिएको छ, किन जाने त, भोलि नै जाँदा हुँदैन भनेर भन्दाखेरि होइन म जान्छु भनौँ। घरमा आएर मलाई उहाँ छोडेर आएर हजुर यहाँ घटना घटाइदियो। यो छोरीको, मेरो छोरीको न्याय पाऊँ, मेरी कान्छी छोरी हो, मैले भारी बोकेर कति दुःख गरेर गुलामी गरेर मैले हुर्काएको छोरी हो हजुर। मेरो छोरीमाथि यस्तो बदनाम गरिदियो। यो बदनामको के हो हजुरले हेरी बुझी ठड्याइ हेरिदिनु होला हजुर। न्याय पाऊँ हजुर।
नमस्कार, यो चाहिँ एकदमै जघन्य अपराध घटेको छ र यो संवेदनशील विषय एउटा बच्चीको कुरा छ, जुन चाहिँ एउटा उसको चाहिँ एउटा मानसिक अवस्थादेखि लिएर हरेक कुरामा चाहिँ उसलाई क्षति पुगेको अवस्था छ। यो संवेदनशील विषयलाई पनि एउटा चाहिँ मुद्दाको प्रकारमा पनि एउटा यौन दुर्व्यवहार लेखिएको छ। यसलाई चाहिँ जक उद्योगमा जाने केसलाई चाहिँ एउटा सामान्य तरिकाले लिएको छ र यसमा हामी कुनै पनि हालतमा चाहिँ यो मुद्दालाई चाहिँ अब हामी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ भेला गरेर यसको विरुद्धमा हामी चाहिँ यो अन्याय विरुद्धमा चाहिँ हामी व्यापक रूपमा चाहिँ पर्सि के अरे आइतबार एउटा जुलुस पनि निकाल्दैछौँ र यो सँगसँगै हामी यो मुद्दालाई पुनः यो चाहिँ कसरी यस्तो भयो र यसको पुनः पनि छानबिन हुनुपर्छ र यो चाहिँ किन यहीँबाट यसरी फितलो बनाइयो भन्ने कुरामा हामी एकदमै गम्भीर ध्यान आकर्षण पनि गर्न चाहन्छौँ।
हाम्रो बराहक्षेत्र नगरपालिकामा भर्खरै एउटा नाबालिकामाथि भएको यौन दुर्व्यवहारमा को मुद्दा चलाएकोमा त्यो पीडक चाहिँ 21 दिनको दिनै हिरासतबाटै उसले सफाइ अथवा उसले छुटकारा पाएको छ र कम्तीमा एउटा बलात्कार गर्ने उद्योगले उसले अपराध जुन अपराध गर्यो, जुन महिला नाबालिकामाथि जुन व्यवहार उसले गर्यो त्यो व्यवहार चाहिँ एकदमै जनगण्य अपराध थियो। जुन एउटा बलात्कार गर्ने कोसिसले त्यो अपराध गरेको थियो, त्यो अपराधको विरुद्धमा उसलाई कम्तीमा पनि 5-6 वर्ष जेल सजाय उसले पाउनु पर्थ्यो। यहाँ त भनौँ पैसा र पहुँचको भरमा त्यो अपराधीले 21 दिनमै हिरासतबाट मुक्त पाएको छ र उसले हिरासतबाट छुटेको छ। र त्यस कारणले गर्दाखेरि जुन हामीले बच्चीले पाउनुपर्ने न्याय पाएको छैन र हामी बराह क्षेत्रका तमाम महिला दिदीबहिनीहरू, बराह क्षेत्रका सरकारवाला सङ्घ संस्थाहरू, स्थानीय निकायहरू, मिडियाकर्मीहरू, यसमा हामी सबै एक भएर आज हामी यस बराहक्षेत्र नगरपालिकामा यहाँको नगर प्रमुखसँग बसेर यस विषयमा छलफल गऱ्यौँ र यस विषयमा छलफल गर्दाखेरि यो बालिकामाथि भएको यो जनगण्य अपराधलाई चाहिँ एकदमै यो अन्यायपूर्ण फैसला अदालतले गरेको छ। यस विषयमा तमाम हामी बराह क्षेत्रवासी महिला दिदीबहिनीहरू चाहिँ घोर आपत्ति व्यक्त गर्दछौँ। जुन हामीलाई इलाका प्रहरी कार्यालयले जुन एउटा फितलो मिसिल प्रस्तुत गरेर सरकारी वकिल कार्यालयबाट अभियोग दर्ता गरेको छ र हाम्रो जिल्ला सुनसारी कार्यालय, जिल्ला अदालत सुनसारी कार्यालयबाट जुन फैसला भएको छ, यस फैसलाप्रति हामी असन्तुष्टि छौँ र यसको लागि हामी तमाम यहाँका महिला दिदीबहिनीहरू त्यो पीडक अर्थराज कोइरालालाई चाहिँ पुनः हिरासतमा राखी पुनः उसलाई कारबाही हुनुपर्छ भनेर हामीले माग राखेका छौँ। र हामी यसको लागि अब आज पनि एकबद्धता, सबैजना एकबद्धता छौँ र भोलि पनि हामी अब चरण चरणमा गएर हामीले यसको लागि हामीले आन्दोलन गर्नेछौँ र आइतबार हामी यही विषयलाई लिएर बराहक्षेत्र नगरपालिकाभरिका महिला सङ्घ संस्थाहरू, मिडियाकर्मीहरू सहितको हामीले एउटा मौन, एउटा समर्थक, एउटा अथवा हाम्रो बालिकामाथि एउटा न्यायको लागि हामी एउटा शान्तिपूर्ण र्याली, दबावमूलक कार्यक्रम हामीले गर्नेछौँ र यसप्रति सम्पूर्ण महिला दिदीबहिनीहरू, यहाँका सरकारवाला सङ्घ संस्थाका महिला दिदीबहिनीहरू, सरकारवाला व्यक्तिहरू र मिडियाकर्मीहरू सबैजना पर्सि आइतबार 11 बजे यसै नगरपालिका अगाडि आएर हामीलाई यस अभियानमा साथ दिनुहुन्छ र सहभागी गराइदिएर हामीलाई एउटा बच्चीलाई, एउटा नाबालिकालाई न्याय दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
नमस्कार। मेरो यो के अरे नेपालभरि छरिनुहुने मिडिया कर्मीहरू, मानवाधिकारवादीहरू, सङ्घ संस्थाहरू सबैजनाले चाहिँ यो बच्चीको न्यायको लागि बोलिदिनु पर्यो। 12 वर्षको बच्चीलाई त्यत्रो अन्याय भएको छ। राति 12 बजी त्यसले समातेको छ, नछुने अङ्गहरूमा छोएको छ। अनि सबै थोक गर्दाखेरि पनि यो इलाका प्रहरी कार्यालयबाट जघन्य अपराधको मुद्दालाई चाहिँ बाल यौन शोषण भनेर चाहिँ यो लेखेर यहीँबाट फितलो बनाएर लगेको छ। यो के अरे इलाका प्रहरी कार्यालयले चाहिँ यो के अरे मिसिलहरू सबै सच्याएर अर्को के अरे यौन दुर्व्यवहारमा चाहिँ लगेर लगाइदिनुपर्छ। यौनजन्य दुर्व्यवहार के के भन्छ, बलात्कारमा चाहिँ लगेर लगाइदिनुपर्छ। सारा संसार नेपाल अधिराज्य देश विदेशबाट पनि यसमा सहयोग गरिदिनु होला। सबैजना हुने मिडिया कर्मीहरूले नेपालभरि छरिएर बस्नुपर्ने मानव अधिकारवादीहरूसँग म चाहिँ एउटी बच्चीको न्यायको लागि म यहाँ भिख माग्न आएको छौँ। हामी महिला सञ्जाल सबै भिख माग्न आएका छौँ। यहाँ न्याय दिएन, यदि यस्तै भयो भनेदेखि हामी उग्र रूप लिन्छौँ। यहाँ हजारौँ हजार महिलाहरू उतार्न तयार छौँ। यही हो मेरो भनाइ।
अनि त्यस्तै बच्चीको के त्यो न्याय मात्रै होइन, बच्चीलाई क्षतिपूर्तिदेखि लिएर पठन पाठन र त्यो बच्चीको बाँच्ने आधार पनि बनाइदिनु पर्यो। बाबुआमा भोक भोकै हिँडेका छन्, बनी गरेर खाने महिलाको एउटा महिला पुरुषको बनी गरेर खाइरहेको मान्छे आजसम्म भोक भोकै हिँड्नु भएको छ, खाने छैन लाउने छैन। त्यो चाहिँ सरकारी निकायमा नेपाल सरकारको पनि ध्यान आकर्षण होस्। यसमा नेपाल सरकारले पनि के गर्न सक्छ? संसारभरिका मिडियाकर्मीहरू देश विदेशमा हुनेले सबैले सहयोग गरिदिनु मेरो विनम्र अनुरोध यही छ। हामी सबै महिलाको, हामी त्यो बच्चीको न्यायको लागि यो नगरपालिका अगाडि हामी भिख माग्दैछौँ। कसले दिनुहुन्छ गर्नुहुन्छ, यो अन्यायमा परेकोलाई गर्नुहोस्।
ए तपाईँहरूको चाहिँ चाहना चाहिँ फेरि त्यो उसलाई चाहिँ रिपिट फेरि मुद्दा लागिदियोस्।
त्यो मिसिन जो फितलो बनाएको छ इलाका प्रहरी कार्यालयले, पुनः अर्को मिसिन तयार गरेर हामीलाई दिनुपर्छ। हामी त्यही हो। त्यो किन फितलो बनाइयो त्यतिमै छ हामीलाई। त्यो फितलो किन बनाइयो? 12 बजी राति चाहिँ बच्चीकोमा गर्छ, पस्छ कोठामा, ओठमा चुम्बन गर्छ, गुप्ताङ्ग अङ्गमा समात्छ। त्यो चाहिँ के यौन बाल दुर्व्यवहार मात्रै हुन्छ? त्यो बाल यौन दुर्व्यवहारमा पर्ने नै होइन, जघन्य अपराध। उसले त के अरे बलात्कारको जघन्य अपराधमा पर्छ यो केस। यो इलाका प्रहरी कार्यालयले सच्याइदिनु भएन भने हामी संसारभरिको मिडियाकर्मी साथसाथै महिलाहरू अधिकार कर्मीहरू लिएर
होइन, हामी चाहिँ एकदम अन्यायमै परेको जस्तो लाग्छ कि सुरुमै। किनभनेदेखि हो, हामी सबैले कानुन पढेका छैनौँ, कानुनमा हामी सबैजना विज्ञ छैनौँ, तर प्रहरीले त्यो विवरण अनुसार त तपाईँहरूको यो यो मुद्दामा जान्छ है यो कुरो भनेर प्रहरीले हामीलाई किन सुझाव दिएन? सुझाव दिनुपर्ने हो नि त हामीलाई। हामी सबैले कानुन पढेका त छैनौँ नि त, हामी सर्वसाधारण। अनि सबै विवरण हेर्दाखेरि जक उद्योगमा तर मुद्दा चाहिँ लगाइयो बाल यौन दुर्व्यवहार भनेको जुन चाहिँ एकदम साधारण सजायमा अपराधी छुट्न सक्छ। त्यसैले हामीलाई यो निर्णयप्रति चाहिँ हामी सहमत छैनौँ। अपराधीले चाहिँ उसले गरेको अपराध अनुसार चाहिँ पुरा सजाय।
बच्चीको केसमा चाहिँ उहाँहरू जब घटना भयो इलाकामा दर्ता गरेर हामीसँग बच्ची आइसकेकी छिन् होइन, यदि हामीसँग भएर त्यो बच्ची केस आइसकेको भए हामी पनि सम्बन्धित निकायमा गएर चाहिँ त्यो दर्ता गर्ने बेलामा चाहिँ यो केस हालिदिनु है भनेर चाहिँ त्यो सहजीकरण पनि त्यहाँ गर्न सकिन्थ्यो। तर त्यो जब दर्ता गरेर आइसक्नु भएको छ, जब अघि उहाँहरूले भन्नुभयो एउटा विश्वासको बात र एउटा प्रहरी सङ्गठनलाई जुन किसिमको विश्वास थियो, एउटा जिस्काको भरमै पनि होइन 5 वर्ष जेल बसेको घटना छ। अनि यति 12 वर्षको बच्चा जुन एउटा 12 बजे रातिको घटना, त्यसलाई चाहिँ प्रहरीले कसरी संवेदनशील रूपमा लिएन? जुन घटना जुन उसमा अहिले मुद्दा पनि बाल यौन दुरुपयोगमा जुन हालेको छ त्यो चाहिँ एउटा जग उद्योगमा चाहिँ हाल्नु पर्थ्यो भन्ने हाम्रो चाहिँ भनाइ। भोलि यस्तै केसहरूमा अब उसले 30,000 धरोटीमा के अरे छुटेको छ, यस्तै केसमा भोलि 5,000 10,000मा छुट्दै गयो भने कसरी न्याय पाउने त होइन? विश्वासको वातावरण कसरी हुन्छ? यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो कुरा चाहिँ एउटा हामी भोलि न्यायको वातावरण कसरी पाउने होइन त्यो कुरामा छ। अनि हामीले त्यो अब त्यहाँ बुझ्दै जाँदाखेरि अब कहिले हुन्छ त बकपत्र के अरे त्यो के अरे मिसिल बुझाउने, अब हाम्रो तर्फबाट पनि भन्दाखेरि अनि सरले त्यही 7 बजे भन्नुभएको थियो, तपाईँहरूले पनि अस्ति हामी त्यहाँ गएर बुझ्यौँ नि त, त्यो मिसिल झिक्न कति टाइम लाग्यो भन्नु त, बिहान यहाँबाट 10 बजे गएदेखि एकैछिन 3 बजे लागेको थियो। त्यो मिसिल झिकेर हामीले पनि वकिललाई दिनु पऱ्यो, वकिलले हेरेपछि बहस गर्ने हो। त्यही पनि अब त्यो मुद्दाको किसिमै त्यो बाल यौन के अरे दुर्व्यवहार, यौन दुर्व्यवहार, त्यो दुर्व्यवहारमा 3 वर्षको सजायलाई त थुन्नै मिल्दैन अरे, मिल्दैन। त्यो सरकारी वकिल त्यहाँबाट आएको। अनि त्यहाँ हामीले बुझ्दाखेरि यो केस चाहिँ अब उहीँबाट यो दरो बनिएर यो जग्गा प्रयासलाई उहाँहरूले सरसर्ती पढ्नुभयो, हामीले किन यहाँ डाइरेक्ट जाने त, यहाँ भन्नुभयो हामीले गर्ने काम गरिरहेको छौँ, हामीले यो बुझाएको यो अदालतबाट हुने कुरा हो भनेपछि हामीले त उहाँ के भयो यो केसको बुझ्यो नि त। सरमा बुझ्दाखेरि यो केस जब उहाँहरूले पढिसकेपछि यो चाहिँ उहीँबाट प्रहरीबाटै चाहिँ यो जग चाहिँ उद्योगको केसमा आउनु पर्थ्यो जुन तपाईँहरूको भनाइअनुसार भन्ने कुरा चाहिँ उताबाट गरेर अनि यहाँ किन चाहिँ यो भएन त भनेर चाहिँ आज सबैजना उपस्थित भएर यहाँनिर आएको छौँ। र भोलि अब यस्तै केसहरूमा चाहिँ यस्तो भयो भने कसरी हामीले प्रहरीलाई चाहिँ विश्वास गर्ने? जस्तो अब उहाँहरूले यो मुद्दा लेखाउँदाखेरि तपाईँहरूको अस्ति पनि सरले भन्नुभयो मुद्दा लेखाउँदाखेरि चाहिँ अलिकति यहाँ कमजोर लेखाउँदा कसरी कमजोर हुन्छ कि उहाँहरूलाई केही थाहा छैन, त्यो त लेखिदिने सम्बन्धित ठाउँमा बसेको मान्छेले अन्य केसहरूमा जाँदा पनि त भन्न नसकेको व्यक्तिलाई भन्न चाहिँ तपाईँले अलिकति यो केसलाई यसरी जानुपर्छ अनि तपाईँले न्याय पाउनुहुन्छ यति मात्रै भनेर हुँदैन भने अलिकति बढाइ चढाइ गरेर पनि सहयोग गरिदिनु भएको छ क्या। त्यो गरेको अन्य केसहरूमा पनि छ, तर यो केसमा चाहिँ कसरी त्यत्रो भन्दा भन्दै पनि त्यो मुद्दा जुन हुनुपर्ने त्यो भएन।
प्रहरीहरूले सिसी फोटो हेरी हेरी सबै गरेको छ।
त्यसमा हाम्रो एक चित्त बुझाइ छैन, अब कसरी हुन्छ, यसलाई कुन माध्यमबाट हुन्छ, यसलाई चाहिँ अब अनुसन्धान प्रक्रियामा अगाडि लानुपर्छ।
मुद्दाका डाटा धेरै हुन्छ, कुन बाटोबाट हामीलाई पठाइदिने, चित्त बुझाएर पठाइदिने, मुद्दाका डाटा धेरै
अब बच्चीलाई हामीले राखेर उसलाई मनोसामरिक रूपमा अलिक डर बनाइसकेका थियौँ। जब अब त्यो मान्छे त्यसरी छुट्यो भनेपछि एक किसिमको उसलाई आघात परेको छ क्या, उसलाई अब त्यसरी आए म त्यो गाउँमा कसरी बस्ने भन्ने खालको। अब त्यो हुँदाखेरि अब हामीले उसलाई सम्भावित कुराहरू त उसँग गरिन्छ नि त, भोलि यस्तो भयो भने के गर्ने, अब उहाँ आमालाई त भेट्न दिनु पर्यो, आफ्नो आमासँग कुरा गर्दा यसरी उता छुटेर आइसक्यो भन्ने बित्तिकै उसलाई चाहिँ एकदम मानसिक रूपमा ऊ एकदमै डराएको अवस्था छ क्या। अनि यस्तो अवस्थामा अपराधी खुल्लम खुल्ला हिँड्न कसरी अनि त्यस्तो हुन्छ? अब हामीले प्रहरी सङ्गठनलाई चाहिँ कसरी विश्वास गर्ने भन्ने चाहिँ यहाँ प्रश्न आएको छ।
सामान्य ठगी गर्यो अनि बाहिर निक्ल्यो, बाहिर लड्ने अनि जित्ने भन्ने कुरा भयो। यस्तो जघन्य अपराध यो के अरे बाल के भन्छ त्यसलाई, यौन उत्पीडन होइन, यो त एकदमै कडाभन्दा कडा कुरा छ क्या।
त्यस्तो भन्न नै सकिँदैन।
यो सामान्य कुरा छ, यसलाई भित्र लियो क्या। मलाई लाग्छ उहाँको लुगा, उहाँको चाहिँ ड्रेसअप, उहाँको घर हेरेर पो न्याय पो दियौँ कि हामीले पो भन्ने भयो क्या त, होइन?
हो, एकदम ठिक भन्नुभयो मेयर साहबले।
भयो नि, त्यो त एकदमै यो भयो।
उसकै कोठामा
हामीलाई री कसरी हुन्छ यो मुद्दा री होस् र त्यो मान्छे जो अपराधी हो, हामी अपराधीलाई भन्दैछौँ, हामीले त्यो मान्छेलाई अपराधी जो हो त्यसलाई कडाभन्दा कडा कारवाही होस्।
यहाँ आउनु, यहाँ हलभित्र हल,
नभए त्यसको लागि नगरपालिका अनि बराहक्षेत्रवासीले जे जे गर्नुपर्छ गर्न तयार छ।
यहाँ हलमा दिएन नि त।
यो अब यो नै सहँदैन क्या हामीले,
सहनै सकिँदैन, सहन सकिँदैन, थिएन त्यही
किनभने सामान्य यो त एउटा कुरा नि, यो त सामान्य उसलाई जिस्काएको होइन, सामान्य यो अभद्र व्यवहार गरेको होइन।
सामान्य हुन्थ्यो भने त सरहरू सहनै सकिँदैन।
उसलाई त 12 बजे राति उसको चाहिँ कोठामा गएर प्रवेश गरेर पटक पटक सिसी फुटेजले पनि प्रमाण दिएको छ नि, उसको सम्बन्धित अङ्गमा भएको घाउले पनि तपाईँको दिएको छ नि प्रमाण, प्रमाणै प्रमाण छ। यस्तो प्रमाण हुँदा हुँदै पनि यो सामान्यभन्दा सामान्य जो चाहिँ यो लगाएर चाहिँ लानु भनेको चाहिँ दुर्भाग्य हो। यो बडा क्षेत्र, यो धरतीको पवित्र धाममा यो दुर्भाग्य हो। यसलाई रिकरेक्सन होस्, अपराधीलाई पुनः हिरासतमा राखेर कारवाही गरियोस्, होइन, त्यति हो।
मेरो छोरीले कस्तो गरौँ त्यस्तो होस्।
एउटा जिस्क्याउने 5 वर्ष बस्यो।
यसलाई कसरी हुन्छ होइन, अब कहाँ अप्रुभ छ, कहाँ के गर्नुपर्छ हामी गर्छौँ।
यो त उक्सीले चाहिँ पो हजुरहरूले त लेखिदिनु भयो त हामी न्याय पाउनुपर्ने ठाउँमा चाहिँ छैन। हामीले न्याय पाउनुपर्ने चाहिँ खोइ त सर त्यो लेखेको कागज उसले पो न्याय पायो त हजुर।
पैसाको चाहिँ कुरा भयो, गरिबको चाहिँ केही त अब मेरो छोरीले भरे भयो, अर्कोलाई नि होला, अर्कोलाई नि होला, अनि
हेर्दाखेरि उसले न्याय पायो, हेर्नुहोस् हाम्रो गरिबको केही आएन। जुन पैसा छ त्यो मान्छे या त्यो मान्छेको चाहिँ न्याय पायो, हाम्रो नहुने केही नकेहीको चाहिँ न्याय पाइएन।
नहुनेको चाहिँ केही
तर यो न्याय खोजौँला हजुर, अझैसम्म पनि खोज्दै जाउँला के हुँदो रहेछ।
यो कस्तो भने यो अब हामीले त हेर्छौँ नि, सञ्जालमा पनि हेर्छौँ, एउटा सामान्यभन्दा सामान्य।
यता आउनु।